दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा हामीले चर्चा गर्नेछौँ राहु ग्रहको विषयमा। राहु ग्रह व्यक्तिको कुण्डलीमा या तपाईको चाहिँ दशा, महादशा, अन्तर्दशा, चाहे राहुको स्थिति खराब छ यहाँहरूको कुण्डलीको कुनै पनि प्लानेटमा, कुनै पनि विशेष गरिकन घरमा राहुको खराबीको स्थिति बनिराखेको छ भने यहाँहरूले गर्नुपर्ने विधि विधान उपायहरू के रहेका छन् त्यसको विषयमा पनि चर्चा रहनेछ र साथमा कुन मन्त्र जप गर्नाले राहुको शान्ति, राहु ग्रह शान्ति रहनेछन् र साथमा यदि व्यक्तिको जीवनमा राहु खराब भएका खण्डमा के के उतार चढाव हुने गर्दछ र साथमा राहु शुभ भएका खण्डमा व्यक्तिलाई के के सम्म दिलाउने गर्दछ त। आउन सुरुवात गरौँ। आजको विशेष रहनेछ जो अत्यन्त रहस्यमय ग्रह, जो शक्तिशाली ग्रह र गहिरो सम्बन्ध व्यक्तिको जीवनसँग पनि हुने गर्दछ। व्यक्तिको कुण्डलीमा पनि राहुको महत्त्व प्रभाव हुने गर्दछ। प्रिय दर्शकवृन्द, राहुले व्यक्तिको मानसिक सोच या तपाईँको चाहिँ महत्त्वाकांक्षा, व्यक्तिको जीवनमा महत्त्वाकांक्षालाई थप्ने या तपाईँको चाहिँ भ्रम, इल्युजनको अवस्थाहरू, अचानक रूपमा उतार चढावहरू व्यक्तिको, चाहे त्यो दाम्पत्य जीवनमा होस् या कुन भाव कुन प्लानेटको ग्रह चलिराखेको छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। राजनैतिक क्षेत्रको करियरदेखि लिएर माया जाल, माया प्रेम, स्नेहका कुराहरूदेखि लिएर रहस्यमय ग्रहका रूपमा पनि मानिन्छ। प्रविधि या नशासँग जोडिएका या डर त्रासका कुराहरू या मानसिक तनाव र अप्रत्याशित रूपमा जुन घट्ने जीवनमा घटनाहरू हुने गर्दछन् त्यसलाई पनि उजागर गर्ने कार्य गर्दछ यही राहुले। प्रिय दर्शकवृन्द, यो सबैको स्वामित्व राख्ने कार्य गर्दछ जुन राहुले प्राय भूमिका व्यक्तिको खोलिराखेको हुने गर्दछ। राहुलाई धेरै डर व्यक्तिको जीवनमा राहुको दशा चलेको छ, ओहो के हुने हो, कसो हुने होला, धेरै व्यक्तित्वहरूलाई जिज्ञासा हुने गर्दछ। तर सधैँ राहु ग्रह खराब हुँदैन प्रिय दर्शकवृन्द। सही अवस्थामा राहुले मानिसलाई मालामाल पनि बनाउने गर्दछ, जस्तो कि लटरी चिट्ठा या तपाईँ चाहिँ अन्य कुनै रिक्सका कामहरूदेखि लिएर अन्य क्षेत्रहरूमा पनि राहुले कहिलेकाहीँ व्यक्तिलाई मालामाल पनि बनाउँछ, कहिले भने कङ्गाल जिरोको अवस्थामा पनि बनाउँछ। यो राहु अत्यन्त रहस्यमय र चतुर ग्रहहरू रहेको छन्। यो भएका कारणले स्याडो प्लानेट ग्रह, मायावी ग्रहको संज्ञा पनि दिइन्छ। प्रिय दर्शकवृन्द, अचानक रूपमा बदलाव व्यक्तिको जीवनमा आउने गर्दछ। राहुले अचानक धनहरू प्राप्ति रहने, राहु जब शुभ हुने गर्दछ लाभै लाभको अवस्था हुने, दिन थालेपछि असाध्यै दिने ग्रह पनि रहेको छ राहु। वैदेशिक क्षेत्रहरूमा सफलता, कार्यमा सफलता रहने, विदेशको विशेष गरिकन राहु ग्रहले यदि शुभ भएका खण्डमा वैदेशिक क्षेत्रहरूमा पनि व्यक्तिको जीवनमा सफलता दिलाउने कार्य गर्दछ यही मायावी राहुले सज्जनवृन्द। र साथमा यसै गरिकन यहाँनिर टेक्नोलोजी क्षेत्र, मिडिया क्षेत्रमा पनि प्रसिद्धि व्यक्तिलाई दिने गर्दछ राहुले। प्रसिद्धि, नाम, दाम, स्ट्याटस, अवार्डदेखि लिएर हर चिजहरूमा पनि अत्यन्त राम्रो मानिन्छ। असाधारण बुद्धि राहुले दिने गर्दछ कहिलेकाहीँ व्यक्तिको यदि सतरङ्गसँग हेर्दाखेरि भिडबाट अलग क्षमतावान व्यक्ति बनाइदिन्छ, अलग्गै भिजन, अलग्गै मेमोरी पावरदेखि लिएर हर क्षेत्रमा पनि राहुलाई हेरिन्छ प्रिय दर्शकवृन्द। र साथमा अब यहाँनिर राहु त्यस्तो ग्रह रहेको छ जब समुद्र मन्थन, अब राहुलाई चिनौँ, समुद्र मन्थन जब भएको थियो एउटा असुर अर्थात् राक्षस जुन थिए, जो देवताको भेष बनाएर जहाँ अमृत पिएको कथा प्रसिद्ध पनि छ र जसमा त्यस असुरलाई जब भगवानले चिन्नुभयो तब यहाँनिर तपाईँ भगवान विष्णुले सुदर्शन चक्रद्वारा उसको गर्दन जहाँ तपाईँको चाहिँ घाँटीबाटै काटेर अलग भागमा छोडिसकेपछि राहु र केतु भनिएर एउटै शरीर तर दुईटा भयो, राहु र केतु भयो है त। त्यसैले राहु छल गर्न अत्यन्त शक्तिशाली, मायावी शक्तिशाली, माया राहुको कसैले बुझ्न सक्दैन प्रिय दर्शकवृन्द। राहु केतु यी भनेका अत्यन्त जो शक्तिशाली छाया ग्रहका रूपमा पनि हेरिन्छ प्रिय दर्शकवृन्द। जब राहु बलियो हुन्छ व्यक्तिको जीवनमा अत्यन्त सकारात्मक हुने गर्दछ। राहु कुण्डलीमा यदि कसैको अत्यन्त शुभ स्थितिमा छ भनेपछि अत्यन्त व्यक्ति चलाक हुने गर्दछ, एकदम बाटो, प्रभावशाली व्यक्तित्व, रणनीतिज्ञ पनि हुने गर्दछ। आधुनिक सोच यानि डेभलप सोचहरू भएको, राजनीतिक वा व्यावसायिक सफलता, विदेशमा अवसरहरू प्राप्ति गर्ने त्यस्तो प्रकारको पनि हुने गर्दछ। र साथसाथमा विशेष गरिकन धेरै ठुलो सफलताहरू अचानक रूपमा व्यक्तिको जीवनमा प्राप्ति हुने, मिडिया लाइन, फिल्म इन्डस्ट्री या इन्टरनेट या अन्य क्षेत्रहरूमा, सोसल मिडियादेखि लिएर राजनीतिक करियरका क्षेत्रहरूमादेखि लिएर वैदेशिक क्षेत्रहरूदेखि लिएर अनुसन्धान रिसर्चका क्षेत्रहरूदेखि लिएर साइन्स साइन्टिस्टका क्षेत्रहरूदेखि लिएर अनुसन्धान नयाँ क्षेत्रको तपाईँको चाहिँ जिज्ञासा प्राप्ति गर्ने या IT क्षेत्रमा यसको राहुको ठुलो भूमिका मानिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन राहु ग्रह जब अशुभ हुने गर्दछ व्यक्तिको जीवनमा, अशुभ हुँदा के के हुने गर्दछ त? धेरै व्यक्तित्वहरूको चिन्ता, डर, त्रास हुने गर्दछ, मनमा डर हुने गर्दछ, जसलाई राहुले पेलिराखेको हुने गर्दछ। मानसिक रूपमा डर, तनाव, अनिद्राको समस्या, भ्रम, इल्युजनको अवस्था, धोका, बाधा मात्रै प्राप्ति भइरहने, झुट्टा आरोपहरू लागिरहने, अचानक रूपमा बदला आइरहने, अचानक रूपमा बदनामीहरू झेल्नुपर्ने, गलत निर्णयको शिकार हुनुपर्ने, नशा सम्बन्धी चिजहरूलाई आकर्षण हुने, नशा कुनै पनि पेय पदार्थ या तपाईँको चाहिँ कुनै पनि नशासँग जोडिएका ती कुराहरूतिर व्यक्ति आकर्षित हुने गर्दछ। सम्बन्धमा विश्वासघातको अवस्थाहरू हुने, कामहरू बिग्रिने, चोटपटक लाग्ने या एक्सिडेन्टका घटनाहरू बढिरहने, धन थिर नहुने, धन लक्ष्मीको वास नहुने प्रिय दर्शकवृन्द, धन आए पनि जसरी आयो त्यसरी नै जाने त्यस्तो प्रक्रियाहरू हुने गर्दछ। अचानक रूपमा सम्बन्धहरू बिग्रिने, अचानक रूपमा सबै व्यक्तित्वहरूसँग सम्बन्ध एकैचोटि बिग्रिन सक्ने, मनमा अशान्त डर भइरहने है, अनेकौं प्रकारका सही काम गर्दा पनि धोका प्राप्ति गर्ने, कामहरू बिग्रिरहने त्यो प्रकारको स्थिति हुने गर्दछ। राहु कुन भावमा, लग्नको राहु विशेष गरिकन व्यक्ति रहस्यमय, प्रभावशाली तथा मानसिक रूपमा बेचैन कहिलेकाहीँ बने तापनि व्यक्ति एकदम रहस्यमय हुने गर्दछ। त्यस्ता व्यक्तित्वहरूलाई चिन्न अत्यन्त कठिन हुने गर्दछ जो लग्नमा यदि र साथसाथमा विशेष गरिकन दोस्रो भावमा जब हुने गर्दछ, बोली चालीदेखि लिएर अनेकौं प्रकार राम्रो बोल्दा पनि नराम्रो भइदिने, विवादको अवस्थाहरू सिर्जना हुने, पारिवारिक रूपमा तनावको अवस्थाहरू हुने, धनमा उतार चढावको अवस्था हुने। जब चौथो भावमा हुने गर्दछ विशेष गरिकन घरमा, घर या मन, व्यक्तिको मन या तपाईँको चाहिँ माता पितासँग जोडिएको सम्बन्धको कुराहरू हेरिन्छ प्रिय दर्शकवृन्द। र साथमा सप्तम भावमा जब हुने गर्दछ प्रेम वा तपाईँ चाहिँ विवाह, वैवाहिक जीवनमा या दाम्पत्य म्यारिड टाइपमा धोका, बाधा, इल्युजनका अवस्थाहरू सामना गर्नुपर्ने अनेकौं प्रकारका स्थितिहरू बनिदिने गर्दछन्। असामान्य रूपमा तपाईँको चाहिँ सम्बन्ध कसरी तपाईँको चाहिँ टुङ्गियो, कसरी बिग्रियो, व्यक्ति सोचेको सोचै हेरेको हेरै अवस्था पनि बनाइदिन्छ। यो राहु एकदमै खतरनाक, मायावी, शक्तिशाली ग्रहका रूपमा पनि हेरिन्छ। दशम भावमा जब हुने गर्दछ व्यक्तिको कर्म क्षेत्र, राजनैतिक करियरदेखि लिएर सामाजिक क्षेत्रहरूमा ठुलो नाम र प्रतिष्ठा पनि दिलाउन सक्ने ग्रह रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा द्वादश भावमा जब हुने गर्दछ वैदेशिक योग या त तपाईँको चाहिँ तर मानसिक रूपमा तनाव र पीडाहरू चाहिँ भनिराखेको हुने गर्दछ। खर्चहरू बढाउने या धन सम्बन्धी खर्चको स्थितिहरू भइदिने त्यो प्रकारको स्थिति हुने गर्दछ। राहु बलियो जसको हुने गर्दछ कुण्डलीमा अत्यन्त शक्तिशाली र स्ट्रङ जब हुने गर्दछ, रहस्य मन पराउने कुनै पनि क्षेत्रहरूमा अत्यन्त रहस्यमय व्यक्ति हुने गर्दछ। भिडभाडभन्दा फरक प्रकारको सोच र तपाईँको चाहिँ डिसिजन लिन सक्ने क्षमता भएको व्यक्तित्व हुने गर्दछ। बोलीचाली क्षमतामा प्रभावशाली शक्ति हुने गर्दछ। आँखामा गहिरो आकर्षण, एट्र्याक्सन पावर हुने गर्दछ प्रिय दर्शकवृन्द त्यस्ता व्यक्तित्वहरूको। र साथसाथमा धेरै सोच गर्ने या एकैचोटि ठुला सपनाहरू देख्ने, सपना साकार गर्न खोज्ने त्यो प्रकारको व्यक्तिको सिद्धान्तहरू हुने गर्दछ। राहुको प्रभाव कहिले अत्यन्त स्ट्रङ मानिन्छ। राहुको महादशा, अन्तर्दशा, ग्रहणकाल, राहु अशुभ गोचर त्यो बेलामा विशेष गरिकन विशेष प्रकारमा राहुलाई महसुस पनि गर्न सक्दछ व्यक्तिले प्रिय दर्शकवृन्द। र साथमा सम्बन्धहरू टुट्ने, यदि खराब भएका खण्डमा जागिरहरू चैट हुने, जागिर गरिराखेको जागिरबाट पनि एकैचोटि बाहिर निक्लिनुपर्ने अवस्थाहरू हुने, वैदेशिक यात्रामा जाने अवसरहरू पाउँदा पाउँदै पनि छेकिने या ठुलो सफलता या ठुलो अपमानको अवस्थाहरू पनि भोग्नुपर्ने अवस्थाहरू हुने गर्दछ। राहुलाई सकारात्मक र नकारात्मक दृष्टिकोण दुईटैले हेर्न सकिन्छ प्रिय दर्शकवृन्द। राहुको शान्ति कसरी गर्ने त? भैरव, यो कलियुगमा भैरव, काल भैरवको पूजा पाठ आराधना गर्नाले पनि राम्रो हुने गर्दछ। राहुको अशुभ फलबाट व्यक्ति जोगिन सक्छ। दुर्गा भगवतीको पाठ, चण्डी पाठ, हनुमान चालिसाको पाठ, हनुमानजीको आराधना पूजा पाठ गर्नाले पनि राहु शान्ति हुने गर्दछ। के गर्ने? कुकुरलाई यहाँहरूले तपाईँको चाहिँ खाना कुनै पनि चिज खुवाउन सक्नुहुनेछ, शुभ चिज है। गरिबलाई कालो वस्त्रको या गरिब व्यक्ति, असहाय व्यक्तिलाई केही न केही दान गर्नु अत्यन्त राम्रो रहनेछ। तिल दान, सरसफाइमा आफूले ध्यान दिने कोठादेखि लिएर र साथमा गलत सङ्गतबाट टाढा रहने राहु शान्तिको उपाय रहेको छ प्रिय दर्शकवृन्द। यसै गरिकन नशा, छल कपट या अरूलाई धोका दिने, अनैतिक कामहरू गर्ने, अभिमान लिने या गलत सम्बन्धहरू मा अघि बढिरहनाले राहुको प्रभावमा आउने गर्दछ र व्यक्तिको जीवन दुःखदायी हुने गर्दछ। विशेष ख्याल राख्नुहोला र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दशा गोचर शान्ति गर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटीमा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्।